अलराइट, सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ ब्लगमा। आज चाहिँ हामी भिमाद झर्दैछौँ लोक मामा र म भएर है। अब जस हामी अबेला निस्केछौँ, अहिले 4:30 हुन लागिसकेको छ। अब यहाँको बाटोको अवस्था पनि हेरौँ के कस्तो हुँदैछ। पानी अलिक बेसी परिरहेको थियो र हाम्रो कामको इमर्जेन्सीले गर्दा पनि यसो भिमाद झरिदिउँ भन्ने भयो मामा भान्जा, त्यसपछि झरिरहेछौँ है त। अहिले अहिले 4:30 भयो।
टाइम कति भयो? 4:30।
अझै हामीलाई सायद 20 मिनट जति लाग्न सक्छ यहाँ पुग्नुको लागि। बिस्तारै बिस्तारै जाउँ। भिडियो गर्न लाग्यो सुरुमै बाटो यस्तो परिरहेको। बर्खा लाग्यो है, बाटो अलिकति खतमै छ। अब हामी चाहिँ अब बिस्तारै बिस्तारै झर्दै गर्छौँ होला। देश विदेशमा बसेर स्वदेशको बाटोको अवस्था पनि हेर्न पाउनु हुन्छ है त। अब अलिकति केयरफुल भएर हिँड्नुपर्ने हुन्छ हामी है। यो ठाउँमा चाहिँ बाटै खतम हुन्छ जहिले फेरि। अलिकति खतम हुनुको रिजन चाहिँ यो सानो खोला पनि हुनसक्छ है त। ए बिस्तारै स्लो स्लो भिजेर उहाँ मिस हुँदो रहेछ क्या। ल उहाँले बिस्तारै ल्याइसक्नुभयो, अब हामी पनि फेरि हिँडिहालौँ। यो त भिमादको एरिया पर्दो रहेछ नि लोकमा। खास यो एरिया चाहिँ भिमादको, तर यो एरिया उपभोग गर्ने चाहिँ रिसिङ भिरिङ अरू पालिका भएको कारणले पनि यो एरियामा चाहिँ बढी रोडमा चाहिँ बढी नेग्लिजेन्स भएको मेरो पर्सनल ओपिनियन लाग्छ मलाई। यहाँ पनि बिग्रिरहेको छ बाटो यार, होइन डेन्जर छ।
स्कुटीलाई त्यो टर्निङमा बाटो नदेख्ने ठाउँमा।
बाटो चाहिँ यस्तै यार खतम छ, खतम। गाडीहरू मेरो प्रायः यस्तै अप्ठ्यारो बाटोमा भेट भइरहेको हुन्छ नि।
यो ठाउँको राइडरहरूलाई त मान्नुपर्छ कि लोकमा, चालकहरूलाई कि बस चालकहरू। अहिले त अझै अहिलेसम्म त यस्तो खतरा नै त छैन रहेछ। ओहो, अस्ति नै यो ठाउँमा बस क्रस गरेको देख्दा आँगै सिरिङ्ग भएको यार एक दिन त यार। थाहा छ कि छैन? नरहेछ।
अलिक बाटो
बाइकले त ठिकै रहेछ, बाइक बसहरूलाई चाहिँ गाह्रो छ। स्याहार गाह्रो नि यो त कहाँ सुनाकोट त उता हो। हामी चाहिँ अहिले मिछुर्लुङ गाउँमा आइपुगेका छौँ। मिछुर्लुङ गाउँ चाहिँ यो ठाउँ पुरा फेमस ठाउँ भइसकेको छ अहिले चाहिँ। मिछुर्लुङ सामुदायिक होमस्टे। हामी चाहिँ यो मिछुर्लुङको ओह्रालोमा अल्छिन रेस्ट गर्नको लागि बसिरहेछौँ है। अब यहाँदेखि चाहिँ त्यहाँ भिमाद देख्न सक्छौँ हामी। अहिले चाहिँ हामी बिस्तारै यो मिछुर्लुङको ओह्रालो झर्दैछौँ। फाइदा छ जो मिछुर्लुङ आइपुगेपछि चाहिँ लगभग न्युट्रलमा सर भिमादै पुगिन्छ। भिमादै होइन माले बगर पुगिन्छ है।
राइडर चाहिँ ओरिजिनल हो। बाइक पनि जोगाउनु परेको छ एकपट्टि।
बाफ्रे कति झम्क्या कि ट्रेनले। ल झम्क्या
है।
यस्तो गाडीलाई चाहिँ ब्यान हान्नुपर्छ सरकार।
हो,
यसै ग्लोबल वार्मिङ बढिरहेको।
चाहिँ नलगाएर यस्तो बाटो चाहिँ बिग्रेको कारण पनि यो हो कि अनि नाली एकपट्टि अब पहिरो झरेपछि अब बन्द भयो, त्यसपछि बाटोमै अब तेर्सिने भयो भएर सबै पानी सबै यहाँ हेर्नु त के नाली छ, नाली नै छैन, के कमी
फेरि त्यही माथि यो स्लोपी एरियाहरूमा त प्रायः बिग्रिँदैछ।
यहाँ चाहिँ बाटो के नै बनाउनु पर्ने। यो घुम्ती घुम्तीमा चाहिँ रड हालेको
अनि हेर्नु त बाटो यस्तो के पिच गरेको साह्रो भइरहेको चाक्लै छ।
अरूमा पर्थेन, तर यो घुम्ती घुम्तीमा चाहिँ रड हालेको भए रड हालेर पिच बनाउने भने कहिल्यै बिग्रिँदैन।
पिचको नाम निशाना चाहिँ अलिअलि चाहिँ छ है, पिच गरेर रहेछ है पहिला भन्ने चाहिँ।
पिच
हेर्नु कोही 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 ठाउँमा ल यस्तो देखेपछि पहिला पिच त गरेर रहेछ भन्ने देखिन्छ नि त।
तेर्सो बाटोमा चाहिँ खासै बिग्रिएको छैन पिच चाहिँ। जब घुम्ती घुम्तीमा चाहिँ लास्टै बिग्रिएको,
ल ल
खतरा लाग्यो यार। हान्नै माले बगर भिमादसम्म सबै
एकदम मस्त हान्नु पर्यो।
कन्टिन्यू।
यताको खिच्नुको कारण चाहिँ के हो भने खास यताको चाहिँ अहिलेसम्म भ्लग बनाएन नि त, हाम्रोतिर त खिचे खिचे हुन्छ है।
कुमार चोकभित्र पस्दै गएछौँ हामी। बाटो चाहिँ खतमै छ के रे हो हेर्नु त,
यता त यार खतरा भल हिँडेको थियो यार, गड।
झन्डै तपाईँको चोकर मात्रै एक फुट त हालेर छ त्यो हलले खोल्दा खोल्दा देखाएको छ नि त्यो माटो हेर्नु,
नाली भनेको त होइन रहेछ
सरसफाइ चाहिँ भएको रहेछ नालीको चाहिँ है। पानी पुगेको ठाउँमा आज 15 असार चाहिँ त्यस्तै रोपाइँ चाहिँ गर्नु होला छ होला।
सायद।
कहाँबाट हाल्ने कहाँबाट हाल्ने
ओए बसहरू त त्यस्तो माथिबाट हाल्दै रहेछ यार,
हेर्नु त यहाँ
नालीको काम हुँदै रहेछ बिस्तारै। कि पुरानो
त्यो नालीमा बस्ने तपाईँको उल्टो खोलिराखेको छ हेर्नु त, गुरुङ टोल। डाइरेक्ट इमेजमा जाऊँ है होइन, त्यसपछि खाजा खाउँला।
हुन्छ हुन्छ। वे
अब 2-3 दिन लगातार पानी पऱ्यो भने त हेर्नु पस्छ।
पानी चाहिँ खतरा बढेको छ, पानीको बहाव, पानी चाहिँ रेगुलर परिरहेको छ, त्यही भएर पनि बढेको हुनसक्छ है, बढेको हो।
आज हामी चाहिँ माछा मार्न गएको है,
ए आज हाम्रो माछा पनि मारेर टक्क जस रमाइलो भयो, हेरेर पनि खेलिदियो।
जालमा।
काराङ खोलामा जालमा माछा समाउन गइयो।
ल यो गोरुहरू चाहिँ आज रोपाइँ गरेर आएको
ए अँ यार है, बाफ्रे, हामी पनि रोपाइँ भ्लग बनाउनु पायो भने यार है।
गर्ने
मेरो खास युट्युब च्यानलमा मोनिटाइज हुनको लागि रोपाइँ भ्लगले एकदमै इम्पोर्टेन्ट रोल खेलेको थियो।
हो। कति लाग्यो
त्यसमा अहिले मलाई लाग्छ 68K भन्दा माथि भ्युज छ।
पनि छैन कि। हामी अहिले मालेबगरमा ट्राभल गरिरहेको छौँ। फुपू होइन, चिनेकै छैन हामीले। अनि कहाँबाट यो उहाँको घर?
उहाँको
ल है, अब हामी भिमाद
मालेबर कट्ने
मालेबगर कि भिमाद
होइन, मालेबर कट्ने।
ए कट्यौँ है, मालेबगर कट्यौँ, भिमाद छोयौँ। यत्तिकै बिस्तारै जाऊँ है लोकमा, नत्र फेरि च्वार भनेको आउँछ। मलाई माइक युज गर्ने झ्याउ लाग्छ क्या। यत्तिको गयो भने बवाल हुन्छ है। धेरै पहिला चाहिँ यहाँ के को झाडी हुन्थ्यो अरे लोकमा, सिस्नो झाडी हुन्थ्यो अरे। अहिले यस्तो बजार भइसक्यो है। हातै गले। भिमाद लखन चोक आइपुग्यौँ हामी। त्यो चाहिँ कुमार चोक।
हामी चाहिँ कहाँ जाँदैछ अरे?
जाउँ कटौँ।
ल A1 भयो यार भन्छ यार।
हामी फरक कामको लागि आएको, तर अहिले उहाँहरूलाई कपाल काटेर अब
तपाईँहरू पनि अब कपाल काट्न पर्यो भने
चन्दन टप बार्बर।
चन्दन the barber सपमा चाहिँ भिमाद 6 क्याम्पस रोडमा आउनु होला है।
यता भान्जा ह्यान्डसम भइसक्यो, कहाँ केटा मात्र यस्तो भएको भयो।
ए त्यो
भान्जाको फेरि अलिक सिक्स प्याक निकाल्नै छ कि बाँकी।
हो,
बडी प्याक छ अहिले।
कपाल काट्ने मान्छे नि ह्यान्डसम हुनुहुन्छ त नि।
अनि जस्तो उहाँको ट्याटु चाहिँ मलाई दामी लाग्यो।
उहाँको हान्ने पो हो कि भिमादमा छ नि अहिले।
फु हेर्नु त म कति ह्यान्डसम भइसकेँ।
हो
ह्यान्डसम हुनलाई केही गर्नु पर्दैन, जस्ट यो पसलमा कपाल काट्न आएपछि भयो, सक्यो।
एकदम होइन त।
अहिले चाहिँ हामी ठ्याक्क भिमादमा आफ्नो काम सकेर अब फर्कने तयारीमा छौँ। हाम्रो जेठानको घिरिङ मोबाइल पसलमा आइबसेको छौँ। तपाईँहरूलाई केही मोबाइलको यताउति रिपेयरिङ गर्न सक्नुहुन्छ यसमा आएर। र आजको भ्लग चाहिँ भिमादसम्मको यही इन्ड गर्नको लागि पनि मैले खिचिरहेको छु है त। ल